राष्ट्रिय स्वतन्त्र पार्टीबाट धादिङ निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनेकी आशिका तामाङ फेरि ट्रोल भएकी छन्। धादिङमा घरदैलो अभियानका क्रममा बोली चिप्लिएपछि उनी ट्रोल भएकी हुन्। उनको सो भाषणको एउटा भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। बिहिबार आफ्नो निर्वाचन क्षेत्रकै गल्छी चोकमा पार्टीका सभापति रवि लामिछाने समेतको उपस्थितिमा आयोजित चुनावी सभामा आशिका आफ्नो मन्तव्य दिइरहेकी हुन्छन्। त्यति नै बेला उनी धादिङमा सुशासन स्थापना गरी भ्रष्टाचार गर्न आएकी हुँ भन्छन्। उनी सँगै रहेका रविले हतार हतार सच्याउँदै भन्छन्, भनेर अन्य नेताले भन्छन् तर आशिकाले भन्दिनन्। मन्तव्य दिँदा आफूबाट भएको शब्द त्रुटिप्रति उनले माफी मागेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत लेख्दै विगत एक महिनाभन्दा बढी समयदेखि धादिङ जिल्लाको विभिन्न वडामा बिहान 7 देखि साँझ 7 बजेसम्म निरन्तर घर दैलो अभियान चलाइरहेको जानकारी दिइन्। धादिङको भूगोल काठमाडौँ जिल्लाभन्दा ठूलो जस्तो महसुस हुने गरी कठिन क्षेत्रमा दैनिक घर घर पुगेर जनताको गुनासो सुन्दै आएको उनले बताइन्। उनले एक क्षणको गल्ती भएको स्वीकार गर्दै अबदेखि बोल्दा अझै सावधानी अपनाउने र यस्तो त्रुटि भविष्यमा नदोहोर्याउने प्रतिबद्धता व्यक्त गरेकी छिन्। उनले लेखेकी छिन्, आज घर दैलो गर्न थालेको एक महिनाभन्दा बढी भएछ। काठमाडौँ जिल्लाभन्दा ठूलो त धादिङ जिल्लाको एउटा वडा रहेछ। त्यति ठूलो भूगोल भएको क्षेत्रमा हरेक दिन बिहान 7 बजेदेखि बेलुकी 7 बजे 12 घण्टासम्म ननस्टप दौडी नै रहेकी थिए। जनताको घर घर पुगी दैनिक गुनासो टिप्पणी गर्ने क्रममा आज पार्टीका सभापति आउनुहुने कुरा जानकारी पाई म 7 बजेबाट 3 बजेसम्म बुवाको गाउँ दरिङ्गाल भन्ने लेक पुगी घर दैलो गरी फर्किँदा धेरै थकान थियो, तर मलाई थाक्ने छुट छैन। रवि दाईको स्वागतलाई म कालीर भन्ने ठाउँमा पुगी सम्पूर्ण कार्यकर्तासहित हामी गल्छी चोकमा रवि दाई टिमसहित आइपुग्यौँ। त्यहाँ सम्पूर्ण धादिङवासी रवि दाईको स्वागतलाई तैनात हुनुहुन्थ्यो। भिड ठूलो थियो। साँझ परेर झपक्क रात परिसकेको थियो। दाईसँग धेरै समय थिएन, त्यसैले मैले छिटो छिटो आफ्नो सानो मन्तव्य लेखेर लगेको थिएँ। बोल्दाखेरि धादिङमा सुशासन स्थापना गरी भ्रष्टाचार अन्त्य गर्न आएकी हुँ भन्ने वाक्य भन्नुपर्ने थियो, तर अन्त्य शब्द चाहिँ मेरो आँखाले ठम्याउन सकेन र भ्रष्टाचार गर्दछु भन्ने शब्द सुनिन गएको हुँदा सम्पूर्णमा माफी माग्दछु। एकपल्टको लागि गल्ती भयो, अबदेखि बोल्दा धेरै ध्यान गरेर मात्र बोल्नेछु र यस्तो गल्ती भविष्यमा नगर्ने बाचा गर्दछु। यसैबीच रास्वपाले काठमाडौँ उपत्यकामा जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रम आयोजना गर्ने भएको छ। पार्टीले शनिबार उपत्यकाका तीनै जिल्ला समेट्ने गरी यो कार्यक्रम गर्न लागेको हो। एउटै लक्ष्य, एउटै आवाज, एउटै प्रतिबद्धता भन्ने मूल नाराका साथ आयोजना हुन लागेको यस कार्यक्रमको उद्देश्य जनतासँग प्रत्यक्ष भेटघाट र जनसम्पर्क विस्तार गर्नु रहेको पार्टीले जनाएको छ। आयोजकका अनुसार कार्यक्रमका लागि भेला हुने स्थान पशुपतिनाथ प्रवेशद्वार नजिकैको गौशाला पार्किङ तोकिएको छ। बिहान 6:30 बजे पशुपतिनाथबाट सुरु हुने यो अभियान बेलुकी 6:30 बजे वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालयमा पुगेर समापन हुनेछ। सार्वजनिक गरिएको रुट म्याप अनुसार यात्रा पशुपतिनाथबाट सुरु भई चाबेल, जोरपाटी, साँकु, मुलपानी, पेप्सीकोला हुँदै भक्तपुरको सानोथिमी, दुवाकोट, ब्यासी, कमल विनायक, जगाती र सूर्य विनायक पुग्नेछ। त्यसपछि जडीबुटी, ग्वारको, मंगल बजार, जावलाखेल हुँदै ललितपुरको पुलचोकमा पुग्ने कार्यक्रम छ। दोस्रो चरणमा दिउँसो 2 बजेदेखि कालीमाटी, टेकु, थापाथली, किर्तिपुर, बल्खु, सन्तुगल, चन्द्रागिरी, सीतापाइला, स्वयम्भू, बालाजु, माछापोखरी, टोखा, बुढानीलकण्ठ, सुकेधारा, विशाल नगर, बालवाटा, नक्साल, मैतीदेवी, पुरानो बानेश्वर, नयाँ बानेश्वर, माइतीघर, पुतली सडक, जमल, लैनचौर, सामाखुसी, गोङ्गबु हुँदै वनस्थली चोक स्थित घण्टीघर रास्वपा केन्द्रीय कार्यालयमा पुगेर कार्यक्रम समापन हुनेछ। रास्वपाले कार्यक्रममा सहभागी हुने शुभचिन्तक तथा सर्वसाधारणलाई आफूलाई पाएक पर्ने स्थानमा मात्र उपस्थित भई अभिवादन साटासाट गर्न अनुरोध गरेको छ। साथै कार्यक्रम अवधिभर ट्राफिक नियमको पूर्ण पालना गर्न र गराउन समेत पार्टीले अपील गरेको छ। प्राविधिक कारणले समय र स्थानमा केही हेरफेर हुन सक्ने सम्भावना समेत रहेको जनाइएको छ। रास्वपाले आज भरतपुरमा चुनावी सभाको आयोजना गरेको छ।